नमस्कार श्रोताबिन, म आज फेरि आएको छु हजुरहरू सामु अर्को एउटा कथा लिएर। कथाको शीर्षक छ गीता र बूढ़ी आईमाई। एउटा गाउँमा गीता नामकी गरिब महिला बस्थिन्। उनको श्रीमानको मृत्यु भइसकेको थियो। एउटा भएको छोरो पनि 3 वर्षमै बितेको थियो। गाउँलेहरूले उनलाई अलक्षिणी भनेर हेला गर्थे। गीतालाई कोही पनि केही काम लगाउँदैनथे। एक दिन घर छोडेर गीता हिँडिन्। हिँड्दै एउटा जंगलमा पुगेपछि अचानक एउटा आवाज आयो। यहाँ 1 फिट उचाइ भएको बुढी मानिस देखा परिन्। उनको पहिरन अनौठो थियो। त्यति बेला बुढी आइमाई देखेर गीता डराइन्। ती बुढी आइमाईले उनलाई नम्र स्वरमा भनिन्, नानी तिमी मसँग जान्छौ? अह, म जान्न। अतालिँदै गीता अघि बढ्न खोजिन्। बुढीले गीताको काँधमा थमथमाउँदै फेरि भनिन्, नडराई हिँड नानी मसँग, म तिमीलाई धेरै माया गर्छु। यो जंगलमा तिमी सुरक्षित हुन्नौ। बुढीको कुरा ठिकै लाग्यो गीतालाई। त्यसपछि गीता जे होस् भनेर बुढीको पछि लागिन्। चट्टानले बनेको एउटा ठूलो ओडारमा पुगे उनीहरू। त्यहाँ पुगेर मेरो परिवार यहाँ भित्र छन्, अब तिमी पनि हामीसँग यहीँ बस्थ्यौ। यति भनेर गीताको हात समाउँदै बुढीले भित्र लगिन्। गीतालाई त्यो ओडारमा पस्न झन डर लाग्यो। डराउँदै गीता पनि बुढीसँग लुरु लुरु ओडारभित्र पुगिन्। ओडारभित्र अन्धकार थियो। जताततै झार उम्रिएर डरलाग्दो देखिन्थ्यो। जहाँ त्यहीँ पानी तपतपिएको थियो। भित्रबाट आउने अनौठो आवाज सुनिन्थ्यो। गीता भित्रभित्रै डराउन थालिन्। बुढीले स्नेही भावमा गीतालाई फकाइन्। एकैछिनमा बुढीले सोधिन्, के तिमीलाई खाना बनाउन आउँछ? आउँछ, राम्ररी आउँछ, गीताले आत्तिएर सहमति जनाइन्। उसो भए तिमीले खाना बनाउनु, हिँड भित्र भान्साघरमा जाउँ। बुढीले गीतालाई अझ भित्र लगिन्। त्यहाँ उज्यालो थियो। सजी सजाउ भएको सफा र सुग्घर भान्साघर। भान्सामा चाहिने सरसामान सबै मिलाएर राखिएको थियो। गीता त्यो देखेर छक्क परिन्। त्यही भित्रको अर्को कोठामा बाजागाजाका धुन सुनिन्थ्यो। विभिन्न खालको मधुर आवाज गुन्जिरहेको थियो। गीतालाई त्यहाँको दृश्य पनि हेर्ने चासो बढ्यो। ती बुढीले उनको मनको कुरा बुझिन् अनि गीता भनिन्, भित्रको कोठा पनि हेर्न हिँड। गीताको हात समाउँदै बुढी अघि बढिन्। गीता बुढीसँग भित्र पसिन्। त्यहाँ सजी सजाउ भएको ठूलो सिँगारिएको कोठा थियो। कोठामा दुईवटा ओछ्यान थिए। वरिपरि थुप्रै कठपुतली र खेलाउना थिए। टेबल कुर्सी मिलाएर राखिएको थियो। मगमग सुगन्ध आउने फूलले सजिएको थियो। तिनै कठपुतलीहरूबाट संगीतको धुन, गफिएको हाँसेको आवाज आउँथ्यो। त्यस्तो देखेर उनी पढ्नसम्म जिल्ल परिन्। त्यसै बेला बुढीले भनिन्, गीता जाऊ, अब छिट्टै खाना बनाऊ, हामी सबैलाई भोक लागिसक्यो। बुढीले त्यसो भनेपछि गीता भोजन गृहमा गइन्। अब कहाँ के छ, के पकाउने हो? हरे भगवान, म कुन दशाले यहाँ आएछु नि भनेर मनमा नै फतफताउँदै थिइन्। त्यसै बेला चुलो बल्यो। हेर्दै हेर्दै चामल, दाल, तरकारी सबै ठिक्क भयो। जे सोच्यो त्यही अगाडि भएकोमा उनी चकित भइन्। उनले खाना तयार गर्ने हात चलाइन्। हात लगाउन साथ मगमग बासना आउने परिकार तयार भए। त्यस बेला सपना देखे झैँ लाग्यो गीतालाई। गीता, तिमीले सपना देखेको होइन। तिमीलाई गाउँमा कसैले मन पराएनन्, त्यो ठाउँ छोडेर तिमी जंगल आयौ। मलाई आफ्नै छोरीको जस्तो तिम्रो माया लाग्थ्यो, त्यसले तिमीलाई यहाँ ल्याए। राम्रो भयो, तिमीलाई यहाँ केही कुराको पनि दुःख हुँदैन। मेरो पनि एउटी छोरी थिई, ऊ यस दुनियाँमा छैन। उसका थुप्रै छोराछोरीहरू मसँग नै छन्। बुढीले आफ्नो दुःख पोखिन्। बुढीको कुराले गीतालाई माया लाग्यो अनि सोधिन्, खोइ त तपाईँकी छोरीका छोराछोरीहरू? अगाडि भएका कठपुतलीहरूलाई देखाउँदै ती बुढीले यिनै हुन् मेरा नाति नातिनाहरू, आँखाभरि आँसु पार्दै भनिन्। त्यसै बेला खाना खान ती कठपुतलीहरू छोटा मोटा साइजका बच्चा भए अनि आफ्नो खाने थाल थाप्दै उनको अगाडि उभिए। बुढीले तिनीहरूलाई देखाउँदै भनिन्, यिनीहरू नै हुन् मेरा छोरीका छोराछोरीहरू। म यिनीहरूका लागि बाँचेको छु। खानलाई मात्र यिनीहरू मानिस हुन्छन्। अघि पछि काठका पुतली भइहाल्छन्। खाना नपाक्दा यिनीहरू खेलौना नै हुन्छन्। अरू यिनीहरूले केही पनि गर्न सक्दैनन्। तिम्रो पनि कोही छैनन्। म पनि अब अशक्त हुन थालेँ। तिमी बस्यौ भने खाना पकाएर खान दिन्थ्यौ। यसले गर्दा एकछिन म यी नाति नातिनाहरूसँग कुरा गर्न पाउँछु। यति बेला गीता आफ्नो छोरालाई सम्झेर रोइन् अनि अब सधैँभरि म यहीँ बस्छु भनिन्। त्यसपछि ती बच्चाहरूलाई मातृत्व भावले खाना खुवाइन्। मा, अब तपाईँ कहीँ नजानु है हामीलाई छोडेर, सधैँभरि यस्तै मिठो खाना दिनु है भन्दै ती नानीहरू उनीसँग झुम्मिए। दुवै हात फिजाउँदै सबैलाई अङ्कमाल गरिन् अनि मेरो छोराछोरीहरूसँग यहीँ बस्छु अब म।
आमाको पनि रेखदेख गर्छु, तिमीहरूलाई पनि माया गर्छु। गीता बिलौना गर्न थालिन्। आज मेरो छोरी आएकी छ भन्दै गीतालाई थुमथुम्याउँदै बुढी मुस्कुराइन्। त्यसपछि उनीहरू रमाएर बसे, एक आपसमा सधैँ हाँसी खुसी भए। हजुरहरूलाई आजको कथा कस्तो लाग्यो? कथा मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै कथाहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।
नमस्कार श्रोता।